रङ्गी बिरङ्गी जुन हेर्दै हुनुहुन्छ तपाईँ होइन, यो रुखहरूमा लागेको यो सब प्लास्टिक बोरा अनि यो कपडा यहाँ हेर्न सक्नुहुन्छ तपाईँ। त्यो छेउछेउको ग्यारेजहरूको धेरै क्षति भएको छ होइन, एकदम हिलो माटो भित्र छिरिसकेछ, यो हेर्न सक्नुहुन्छ होइन। कति हिलो फोहोर माटो, हिलो माटो त भएन होइन, अझ प्लास्टिकका टुक्राहरू हेर्न सक्नुहुन्छ रङ्गी बिरङ्गी होइन। हेर्न सक्नुहुन्छ यो खोलाको छेउछेउ होइन, सबै यो प्लास्टिकका टुक्राहरू। के लाग्छ तपाईँले यो दसैँभन्दा अगाडि सफा गर्न सक्छ त बालनले? कृपया कमेन्ट गर्नुहोला।
हेलो गाइस, के छ हालखबर? I hope सबजना सन्चै हुनुहुन्छ होला। अनि म पनि फिट एन्ड फाइन छु। अनि यो देखाएको दृश्य पानी परिसकेपछि दुई दिनको पछिको दृश्य हो। अहिले म काठमाडौँमा छु।
यो साइड साइडमा हेर्नुहुन्छ होइन, यो रेलिङमा लुगा सुकाएको, त्यो लुगा सुकाएको होइन, त्यो प्लास्टिक लुगा होइन, फोहोरहरू के बारीमा आएको जति फोहोरहरू छ त्यो सब यो बारमा झुन्डिरहेछ। यो घेरेको बार हुन्छ, कुपन्डोलको साइडमा जुन छ घेरेको बार होइन, त्यसमा झुन्डिरहेछ, पुरै रङ्गी बिरङ्गी देखिरहेछ जुन रिबन जस्तो। अनि बाटो चाहिँ यस्तो छ यहाँ कुपन्डोलको साइडमा, बालुवा सबै यहाँ रोडमै थुपारिदिएको रहेछ, एकदम खत्तम खत्तम बाटो भइसकेको छ, पुरै जाम पनि रहेछ अहिले। जे होस् सफा हुँदैछ, बन्दैछ, एक दुई दिनपछि जे होस् होइन राम्रो हुन्छ। भ्यू चाहिँ क्या दामी देखिरहेछ आकाश। पानी जे होस् बन्द भएको छ होइन, अस्ति आइतबारदेखि, आइतबार होइन शनिबार साँझदेखि बन्द भयो पानी। सो तपाईँ हेर्न सक्नुहुन्छ होइन अहिलेको हालको अवस्था काठमाडौँको पनि यस्तै छ कुपन्डोल साइड।
भिडियो यहाँसम्म हेरिहाल्नु भयो भने प्लिज कृपया एक लाइक अनि सब्सक्राइब गर्न च्यानल चाहिँ नबिर्सनु होला। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट छोड्न चाहिँ नबिर्सनु होला। And happy Dashain.
Guys अहिले तपाईँ हेर्दै हुनुहुन्छ होइन, म ठ्याक्कै कुपन्डोल छेउमा छु। कुपन्डोल छेउछेउको बाटो जुन छ त्यो यताको बाटो जुन हेर्नुहुन्छ यो बाटो होइन, यो बाटो चाहिँ अलमोस्ट ब्लक नै भइसकेको छ। अनि त्यहाँबाट तलबाट आउँदाखेरि माथिबाट घुमेर फेरि फर्केर यताबाट अहिले आउनु पऱ्यो। अनि यति रङ्गी बिरङ्गी जुन हेर्दै हुनुहुन्छ तपाईँ होइन, यो रुखहरूमा लागेको यो सब प्लास्टिक बोरा अनि कपडा होइन बाढीमा बगेर आएको। मान्छेहरू कति केयरलेस छ के काठमाडौँको, कति फोहोर फाल्छ के बाहिर बाढीमा के, अब कतिको त बगाएर पनि ल्याएको हुनसक्छ होइन, तर धेरैमा चाहिँ बाढीमै फोहोरहरू फाल्नेहरू चाहिँ प्लास्टिकहरू यताउता त्यो सब यता साइड साइडमा आएर बसिरहेछ के। सो अहिलेको अवस्था यस्तो छ काठमाडौँको कुपन्डोल होइन, मान्छेहरूको यहाँ हेर्न सक्नुहुन्छ तपाईँ त्यो छेउछेउको ग्यारेजहरूको हेर्न सक्नुहुन्छ कस्तो हालत छ होइन। पुरै छेउछेउको सबै पसलहरू चाहिँ अलमोस्ट धेरै क्षति भएको छ होइन, एकदम हिलो माटो भित्र छिरिसकेछ, यो हेर्न सक्नुहुन्छ होइन। अहिलेसम्म पनि कस्तो पानी पानी छ। यो काठमाडौँको कुपन्डोल साइडको चाहिँ यो दृश्य हो अहिले। बाहिर बाहिर होइन, यहाँ काठमाडौँभित्र पनि यस्तो छ हालत अहिले। यहाँ जेसिबीले बाटो बनाउँदैछ होइन, ठाउँ ठाउँको बाटो यहाँ पनि होइन सफा जे होस् गर्दैछ होइन हिलोहरू।
तपाईँ अहिले हेर्न सक्नुहुन्छ यहाँ होइन, जेसिबीले हिलो माटो बालुवाहरू सफा गर्दैछ। अनि साइड साइडका पसलहरू त पुरै डुबिसकेछ, हिलै हिलो भएर चाहिँ के लेदोवाला हिलो होइन, बाढीले सबै छेपेर ल्याएको। अब यस्तै छ अहिलेको अवस्था होइन।
कोही गइरहेको छैन
दसैँ पनि आउन लागेको छ होइन।
सिक्ले
अब त्यतिखेर चाहिँ के हुन्छ हेरौँ है त, त्यतिखेरसम्म चाहिँ सफा हुन्छ कि हुँदैन यो फोहोरहरू।
कसरी आइरहेको छ यार। मेन कुरा मान्छेलाई हतार नै धेरै भइरहेछ क्या। हेर्न सक्नुहुन्छ यहाँ घरमा पुरै पानी ढुके पसेर होइन, पानी पसेर बिजोग भएको छ यहाँ। अब यता मलाई काम थियो थोरै ग्यारेजमा भनेको सोचेर आएको, अब खै कस्तो छ हालत हेरौँ है त। जहाँ हामी बाइक रिपेयर गर्छौँ होइन, त्यो ठाउँको हालत के कस्तो छ हेरौँ है त। कनाङ छ हालत है, के छ हालत? My God यार, पुरै खतम छ रोड भइसकेको छ।
सो गाइज होइन, अब ग्यारेजमा चाहिँ सबै सामानहरू बिग्रिसकेको छ, मेसिनहरू वास गर्ने होइन, त्यसमै जान्छु भनेर के अरे धुन्छु, यहीँ धुन्छु भनेर सोचिरहेको थिएँ। हेर्न सक्नुहुन्छ होइन ग्यारेजहरू, साइडको पसलहरू सबै पानीमा चुरुम्मै डुबिसकेको थियो अरे होइन। अब यहाँ वासिङ गराउनुको केही अर्थ पनि थिएन, यहाँ यति बाटो यस्तै छ। अब यो बाटो कहाँसम्म छ हेर्न सक्नुहुन्छ तपाईँ होइन, कति हिलो फोहोर माटो, हिलो माटो त भएन होइन, अझ प्लास्टिकका टुक्राहरू हेर्न सक्नुहुन्छ रङ्गी बिरङ्गी होइन, पुरै यो साइडमा यसरी ताकिरहेको छु त्यहाँसम्म। यो माटो यति चिप्लिन्छ यसमा बाइक होइन, लगभग दुई तिनवटा एक्सिडेन्ट मैले देखिसकेँ अघि, त्यो क्यामेरा अफ थियो मेरो होइन, पुरै स्लाइड गरिरहेको छ पछाडिको चक्का के। एक्सिलेटरले लियो भने 100% खस्छ मान्छे। हेर्न सक्नुहुन्छ कति फोहोरहरू होइन, सबै प्लास्टिकको फोहोरहरू यहीँ आएर थुप्रिरहेको छ साइड साइडमा, यहाँदेखि त्यहाँसम्म। योहरू सबै पानीमा चुरुम्म डुबेको थियो अरे। म त्यतिखेर सधैँ थिएन, यता काठमाडौँ भ्याली भएर थिएँ। सो अहिले तपाईँ हेर्न सक्नुहुन्छ यो यस्तो दृश्य होइन। तपाईँले दृश्यमा हेर्नुभयो खोला छेउछेउका पसलहरू सबै पानीमा डुबेर पुरै हिले हिले भएको छ होइन ग्यारेजहरू। अनि अहिले हेर्न सक्नुहुन्छ यो खोलाको छेउछेउ होइन सबै यो प्लास्टिकका टुक्राहरू तपाईँले हेर्न सक्नुहुन्छ क्यामेरामा यो दृश्य होइन।
पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँ कस्तो देखिरहेछ। यो खोला छेउमा मात्रै यस्तो फोहोरका टुक्रा नभएर ठाउँ ठाउँमा जहाँ बाढी धेरै आएको छ होइन, जुन ठाउँमा खोलाले पानी धेरै छेप्यो त्यो ठाउँहरूमा अझै पनि एकदमै फोहोर छ। तपाईँहरूलाई के लाग्छ यो दसैँ अगाडि हाम्रो बालेन शाहले काठमाडौँलाई पहिला जस्तै फेरि सफा बनाउन सक्छ कि सक्दैन?
कोही गइरहेको छैन यता चिप्लेर,
र तपाईँलाई यो साइडमा पनि देखाउँछु तपाईँलाई, यो साइडमा खोला छेउछेउको जति पनि फोहोरहरू छ त्यो अहिलेसम्म स्टिल त्यस्तै फोहोर नै छ होइन। सो अब यो फोहोरलाई होइन एक त यो आह्वान गर्न चाहन्छु म, तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँबाट चाहिँ आफ्नो फोहोर उठाउनुहोस्, सफा गर्नुहोस्। र अर्को कुरा चाहिँ के भन्न चाहन्छु भनेदेखि हाम्रो बालेन सरले पहिला जस्तै कति टाइम लाग्छ बनाउन गर्न भन्ने त त्यो थाहै होला होइन, कस्तो फोहोर कस्तो बिग्रिसकेको छ काठमाडौँ धेरै पहिलाभन्दा अहिले यो बर्खाबारीले गर्दाखेरि।
कोही गइरहेको छैन यता चिप्लेर,
सो अब let's see होइन दसैँसम्ममा चाहिँ कस्तो हुन्छ। अनि तपाईँहरूलाई दसैँ आउँदै गरेको हाम्रो विजयादशमीको एकदम एकदम शुभकामना, धेरै धेरै शुभकामना सबैजनालाई। एन्ड thanks for watching. यसरी नै माया सपोर्ट गरिराख्नु होला। 1000 सब्सक्राइबर एकदम गरिब छु, सो कृपया तपाईँहरूले चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
कोही गइरहेको छैन यता
And thanks for watching.
चिप्लेर।